यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज मैले सोह्र श्राद्धमा सोह्रै प्रकारका जानकारीहरू के के हुन् भनेर यो भिडियो तयारी गर्दैछु। महानुभावहरू, हामीले सोह्र श्राद्धका धेरै भिडियोहरू यहाँलाई जानकारी गराउँदै आएका छौँ। अब धेरै भूमिका नबाँधिकन सोह्र श्राद्धमा एक नम्बरमा तपाईँकी श्रीमती रजस्वला भएमा त्यो तिथि रोकिन्छ, तर मरे तिथिमा चाहिँ रोकिँदैन। मरे तिथि भन्नाले एकोतिष्ठ श्राद्ध हो, यो एउटा पिण्डले गरिने श्राद्ध। त्यसो भएको हुनाले अरू बेला सोह्र श्राद्धमा रजस्वला हुने बित्तिकै रोकिन्छ, तर यो पावन बेलामा जो मरे तिथि भनिन्छ एकोतिष्ठ श्राद्धमा चाहिँ रोक्नु हुँदैन भनेर बताएको छ। नम्बर 2, जुठो वा सुतक परेमा रोक्नु पर्दछ। सुतक परे 11, जातकको त्यस किसिमको जातकको 11 दिनसम्म र मृत्यु परे 13 दिनसम्म अथवा त्रयोदशी कुर्यात भनेको छ, त्रयोदशीमा गर्नुपर्छ भनेको छ। मृत्यु परे 13 दिनसम्म हामीले श्राद्ध रोक्नुपर्ने हुन्छ। अब नम्बर 3, रातिको समयलाई 3 भाग लगाउनु। 2 भागको समयतिर भए 2 दिन नत्र 1 दिन हुन्छ र त्यही अनुसार जुठो सुतक राति कस्तो अवस्था हो त्यसलाई चाहिँ बुझ्नु। 3 भाग लगाउनु, 2 भागतिर परे रातिको समय र 2 भागतिर नपरे बिहानको समय। त्यो बिहानतिर पर्दै गयो 2 भाग भने बिहानतिरको भयो, होइन रातिको भयो भने रातितिर भयो भनेर बुझ्नुपर्छ। यो श्राद्धका बेलालाई विशेष हो। 4 नम्बरमा पिताको आफ्नै बुवाको बरकी गरेपछि दोस्रो श्राद्ध नगरेसम्म सोह्र श्राद्ध गर्न हुँदैन भनेको छ। 2 श्राद्ध गर्नु नगरेसम्म सोह्र श्राद्ध गर्नुहुन्न भन्ने छ है। पिताको बरखी गरेपछि दोस्रो श्राद्ध नगरेसम्म सोह्र श्राद्ध गर्न हुँदैन, यो कुरालाई ख्याल गर्नुहोला। नम्बर 5, बद्रीमा, गयामा, ब्रह्मकपालीमा गएर श्राद्ध नगर्नु भन्ने कुरा केवल भ्रम मात्र हो। अन्य तीर्थमा गएर तीर्थ श्राद्ध, बद्री, ब्रह्मकपाली, बद्रीमा, गयामा गएर श्राद्ध गरेपछि अन्य तीर्थमा गएर तीर्थ श्राद्ध गर्न हुँदैन, तर घरमा नै श्राद्ध गर्न रोकिनुपर्छ। मैले त्यो केवल तर्पण मात्र गर्ने हो, मलाई ब्राह्मणहरूले उहाँ बद्रीनाथमा, गयामा, काशीमा यसो भने भनेर हामीले बुझ्नु हुँदैन, यो सरासर गलत हो भनेर बुझ्नुपर्छ। नम्बर 6, श्राद्धमा धेरै ब्राह्मणलाई, धेरै आफन्तजनलाई बोलाएर खुवाउने काम निषिद्ध गर्नुपर्छ र यसो गर्नुभयो भने तपाईँका अतिथिले, तपाईँका भाइ भतिजीले, तपाईँका आफन्तजनले लसुन, प्याज, मांस, मदिरा, चुरोट, सुर्ती, जाँड भाङ सबै खाने गरेका छन् भने त्यो श्राद्ध निष्फल हुन्छ र तपाईँलाई त्यसले कुनै अर्थ राख्दैन र पितृले प्राप्त गर्न सक्दैनन्। त्यसो भएर स्वच्छ ब्राह्मण र छोरीको छोरोलाई मात्र श्राद्धमा बोलाउने गर्नुपर्दछ। नम्बर 7, श्राद्धमा फलामका भाँडा कहिल्यै पनि प्रयोग गर्न हुँदैन, निषिद्ध गरिएको छ। र विशेष गरेर श्राद्धमा पुग्छ र मिल्छ हुन्छ भने तपाईँले चाँदीका भाँडालाई प्रयोग गर्न सक्नुहुन्छ र अन्य भाँडाहरू मझौला खालका हुन्, तपाईँले प्रयोग गर्दा पनि फरक पर्दैन, तर फलामका भाँडालाई भने पुरै सर्वथा निषिद्ध गरिएको छ। नम्बर 8, श्राद्धका बेलामा तपाईँले रातो फुल, रातो चन्दन रातो चन्दनलाई प्रयोगमा ल्याउनु हुँदैन, यो कुरा ख्याल गर्नुहोला। नम्बर 9, श्राद्धमा शुद्ध सेतो धोती र त्यस किसिमको शुद्ध सेतो धनुको प्रयोग गर्नुपर्छ। धोती पनि सेतो लगाउनुपर्छ श्राद्ध गर्नेवालाले, र प्यान्ट लगाएर, कट्टु लगाएर, कछाड बाँधेर भन्दा पनि राम्रो धोती लगाएर श्राद्ध गरेको असाध्यै पितृहरू खुसी हुन्छन्। र सेतो धन तपाईँले नठगेको, अर्कालाई नझुक्क्याएको, अर्काको पेट नकाटेको यस्तो धनले मात्र श्राद्ध गर्नुपर्दछ भनेर बताइएको छ। नम्बर 10, तिथि एकोतिष्ठमा पिण्ड नदिए सोह्र श्राद्धमा पिण्डदान गर्नुपर्दछ। एकोदिष्टमा पिण्डदान नगरेको भए पनि सोह्र श्राद्धमा पिण्डदान गर्न हुन्छ भनेर वर्णन गरिन्छ। नम्बर 11, देशकाल परिस्थिति र कुल परम्परालाई पनि अपनाएर देशाचार परिग्राह्य भनेर बताइएको छ। देशकाल परिस्थिति अनुसार श्राद्धमा कुन कुन विषयहरू प्रयोग गर्ने, कुन कुन नगर्ने भन्ने कुराहरू आफ्ना पूर्वजलाई, आफ्ना अग्रजलाई र आफ्नो कुल पुरोहितलाई सोधेर पनि केही कुराहरू गर्न सकिन्छ जो तपाईले आफ्नो परम्परामा चलाउनु पर्ने हुन्छ। नम्बर 12, रोकिएका श्राद्धहरू जस्तो जुठो पर्यो, सूतक पर्यो या तपाईको श्रीमतीका कारणले श्राद्धहरू रोकिए तिथिमा गर्न पाइएन भने महालय श्राद्ध अथवा सोह्र श्राद्धका बेलामा अष्टमीलाई द्वादशी या औँसीमा तपाईले श्राद्ध गर्नुपर्छ। तपाईले रोकिएका श्राद्ध अष्टमीमा, द्वादशी र औँसीमा श्राद्ध गर्नुपर्छ। यदि यी तिथिमा पनि मिलेनन् भने कार्तिकको औँसी या गाई तिहारको दिनमा गर्नुपर्छ भनेर वर्णन गरिएको छ। अब यही कुरालाई पञ्चमीको दिनमा अर्थात् तृतीयाको दिनमा, घटस्थापनाको तृतीया या पञ्चमीमा पनि तपाईले श्राद्ध गर्न सक्नुहुन्छ। महालय श्राद्ध यदि त्यो बेलामा पनि रोकियो भने कार्तिकको औँसी या गाई तिहारमा तपाईले श्राद्ध गर्नुपर्ने हुन्छ भनेर बताइएको छ। नम्बर 13, पितृ मोक्षको कामना भगवानतिर फर्केर नमस्कार गर्नुपर्दछ। भगवानतिर फर्केर पितृमोक्षको कामनाले नमस्कार गर्नाले पितृहरू बहुत खुसी हुन्छन् र उनलाई सुख प्राप्त गराउँछन् भनेर बताइएको छ। नम्बर 14, श्राद्ध गर्दा विशेष गरेर आफ्नो परिवारमा आयु प्रजाम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छति तथा राज्यम पितर श्राद्ध तर्पिता भनेको छ। यदि श्राद्ध र तर्पण पितृहरूलाई गर्यो भने आयु बढ्छ, प्रजाहरू, छोछोरीहरू, धन, विद्या, स्वर्ग, मोक्ष, सुख यी सबै कुराहरू, राज्यम, सम्पत्ति र घर घडेरी पनि पितृको आशीर्वादले तपाईलाई मिल्छ। त्यसो भएर श्राद्ध अनिवार्य गर्नुपर्छ भनेर बताइएको छ। नम्बर 15, हाम्रो एक वर्ष पितृहरूको दिन र एक रात हुन्छ। त्यसै कारणले हामीले त्यो पितृलाई कम्तीमा सोह्र श्राद्धको एक दिन चाहिँ जसरी पनि भोजन गराउनु पर्छ, नभए उनीहरूलाई पीडा हुन्छ भनेर वर्णन गरिएको छ। नम्बर 16, यो श्राद्ध गर्नाले देवऋण, पितृऋण, ऋषिऋणहरूमध्येको पितृऋण अथवा माताको पिताको यो पितृऋण हुन्छ। उहाँहरूलाई हामीले जन्माएर, हुर्काएर, पढाएर, खुवाएर, लेखाएका सबै ऋणहरू हामीले आफ्नो शरीरमा, आफ्नो थाप्लोमा बोकेका हुन्छौँ, आफ्नो शिरमा बोकेका हुन्छौँ। त त्यो ऋण तिर्नेको एउटा सन्दर्भ पनि सोह्र श्राद्धको पावन बेला हो। यसरी हामीले सोह्र श्राद्धमा सोह्रवटा कर्महरूलाई बुझेर काम गर्न सक्यौँ भने हाम्रो श्राद्ध र हाम्रो कर्म, हाम्रो व्यवहार, हाम्रो घर असाध्यै राम्रो हुन्छ। त यिनै भाव र मङ्गल भावनाका साथमा आजको यो बसाइबाट छुट्टिने बेलामा पुगेको छु। केही नयाँ जानकारी र नयाँ किसिमका जिज्ञासा छन् भने कृपया कमेन्ट गर्नुहोला। आजलाई पनि यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।